बोर्ड इक्जाममा चाहिँ हाम्रो कुन कुन micro economics, macro economics, development economics, Nepalese economics र यो क्वान्टिटेटिभ टेक्निक एनालाइसिसबाट चाहिँ कति कति मार्क्सको ग्रेड छ भन्ने कुरा बेसिक इन्फर्मेसन्सबाट हामी जान्छौँ। सबैभन्दा अगाडि हाम्रो फर्स्ट च्याप्टर चाहिँ सिलेबसको बेसिक कन्सेप्ट्स अफ इकोनोमिक्स छ होइन, रिसोर्स एलोकेसन्सकोबाट, जहाँबाट चाहिँ हाम्रो चाहिँ टोटल वेटेज छ 6 मार्क्सको बोर्ड इक्जाममा आउँछ, एउटा भेरी सर्टमा आउँछ 1 मार्क्सको र 5 मार्क्सको चाहिँ सर्टमा आउँछ एउटा क्वेसन गरेर दुईवटा क्वेसन आउँछ यहाँबाट। अर्को अब हाम्रो माइक्रो इकोनोमिक्सको पार्ट छ। इकोनोमिक्सको सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ हामी नर्मल्ली अलि थोरै स्टुडेन्ट कन्फ्युज पनि हुने, तर अलि अलि मजाले सिरियस भएर ध्यान दिँदा चाहिँ मजाले बुझ्ने पनि र गर्न सकिने च्याप्टर पनि हो, र अलि ध्यान नदिँदाखेरि अलिक कन्फ्युज हुने च्याप्टर पनि हो यो माइक्रो इकोनोमिक्सको पार्ट्स चाहिँ, जहाँ हामीले चाहिँ जम्मा चारवटा च्याप्टर पढ्छौँ माइक्रो इकोनोमिक्सको पार्ट्सभित्र। रेभेन्यू पढ्छौँ, कस्ट पढ्छौँ, प्राइस एन्ड आउटपुट डिटर्मिनेसन्स पढ्छौँ र अन्तिममा हामी के पढ्छौँ त भन्दा फ्याक्टर प्राइसिङ पढ्छौँ। यो ओभरअल चारवटा माइक्रो इकोनोमिक्सको पार्ट च्याप्टरभित्रबाट चाहिँ हाम्रो आउँछ 24 मार्क्सको बोर्ड इक्जाममा। अर्को छ हाम्रो चाहिँ म्याक्रो इकोनोमिक्स। एज अ हामी इकोनोमिक्स स्टुडेन्ट भएको नाताले सबैभन्दा महत्त्वपूर्ण इम्पोर्टेन्ट पार्ट म्याक्रो इकोनोमिक्स हामी जेनरली सुनि पनि रहेको हुन्छौँ। हाम्रो नेपालको चाहिँ अहिलेको इकोनोमिक सिचुएसन्स, पोजिसन्स के छ, इन्टरनेसनल लगायतको कुराहरू हेरिरहेको हुन्छौँ। त्यसमा सबैभन्दा बढी हामीलाई गाइड गर्ने चाहिँ पार्ट भनेको म्याक्रो इकोनोमिक्सले हो। त्यसमा हाम्रो आउँछ 15 मार्क्सको बोर्ड इक्जाममा। ओभरअल हाम्रो त्यसमा छ तिनवटा च्याप्टर, एउटा ब्याङ्किङ छ, एउटा गभर्मेन्ट फाइनेन्स छ, अर्को छ इन्टरनेसनल ट्रेड। तिनवटा च्याप्टरबाट आउँछ हाम्रो 15 मार्क्सको टोटलमा। त्यहाँपछि हाम्रो छ डेभलपमेन्ट इकोनोमिक्सको पार्ट, सबैभन्दा चाहिँ हाम्रो सर्ट च्याप्टर भन्नु पर्यो यसलाई, सर्ट पार्ट जुन चाहिँ 6 मार्क्सको आउँछ, फर्स्ट युनिटको बराबरकै वेटेज छ यसको। त्यहाँपछि हाम्रो नेप्लिज इकोनोमीको पार्ट मजाले पढ्दा, सेल्फ स्टडी गर्दा पनि मजाले कभर गर्न सकिने र अलिकति सहज पनि र राम्रै मार्क्स कभर गर्न सकिने यो पार्ट हो हाम्रो नेप्लिज इकोनोमीको पार्ट, जहाँबाट चाहिँ हाम्रो 16 मार्क्सको चाहिँ बोर्ड इक्जाममा आउँछ ओभरअलमा। त्यसमा पनि हाम्रो तिनवटा च्याप्टर छ जम्मा, एउटा फरेन ट्रेड एन्ड इम्प्लोइमेन्टको प्याटर्न छ, एउटा डेभलपमेन्ट प्लानिङ इन नेपाल छ, अर्को छ sustainable development goals and Nepal भन्ने छ। अर्को छ हाम्रो क्वान्टिटेटिभ टेक्निक एनालाइसिस, अलिकति न्युमेरिकल पार्ट पनि, अलि डेटा कलेक्सन्सको पार्ट पनि, थोरै स्ट्याटिस्टिकल इन्फर्मेसन्सको पार्ट पनि, जहाँबाट चाहिँ हाम्रो टोटल चाहिँ 8 मार्क्सको आउँछ बोर्ड इक्जाममा। एउटा सर्टमा आउँछ र तिनवटा चाहिँ भेरी सर्टमा आउँछ गरेर हाम्रो ओभरअलमा 75 मार्क्स चाहिँ यसरी कभर हुन्छ। सुनिरहनु भएको छ है सबैले?
हेलो सर, यहाँ सुन्नु नि।
हजुर।
अनि सर यो अनि सर यत्तिकै क्यामेरा अनै नगरिकन गर्नुहुन्छ हो?
ए, मेरो भन्नुभएको?
हजुर, यो अनि सर त्यो बोर्डहरू त्यो त्यस्तोमा हुँदैन?
होइन, एकैछिनको लागि हो कि सरले
ए ओके, अहिले त हामी फर्स्टमा चाहिँ इन्ट्रोडक्सन्सको पार्टमा मात्र, अहिले जस्ट सिलेबसको इन्फर्मेसन्समा छौँ हामी। चाहिँ सिलेबसमा गएपछि हामीले चाहिँ स्टार्ट गरिसकेपछि त हामी त्यहाँनिर आवश्यक पर्ने हरेक कुराको टुल्सहरू प्रयोग गर्छौँ। हामी सुरुमा त के भन्छ भने मेरो पिपिटी नै सेयर गरेर तपाईँहरूलाई स्टडी गराउँछु। पिपिटीबाटै हामी स्लाइडबाटै जान्छौँ, त्यो त प्रब्लम भएन। अहिले त जस्ट बेसिक कुरा मात्र मैले इन्फर्मेसन्सको रूपमा तपाईँहरूसँग अलिकति बेसिक इन्फर्मेसन सिलेबसको कोर्सको बारेमा दिउँ भनेर हो। धेरैलाई यो अलरेडी आइडिया त छँदैछ, तर पनि आज हामी स्टार्टिङ डे भएको कारणले गर्दाखेरि।
हुन्छ।
ल ओके, आज हामी चाहिँ सबैभन्दा अगाडि अब सबैजना रेडी नै हुनुहुन्छ भनेपछि हामी माइक्रो इकोनोमिक्सको पार्टबाट जान्छौँ। अलिक इम्पोर्टेन्ट पनि छ यो पार्ट होइन। माइक्रो इकोनोमिक्सको पार्ट्सबाट जान्छौँ हामी, जसको चाहिँ हाम्रो 24 मार्क्स चाहिँ कभर हुन्छ आउट अफ the 75मा। त्यसमा हामी माइक्रो इकोनोमिक्सको फर्स्ट जुन चाहिँ युनिट 2मा छ मार्केट एन्ड रेभेन्यू कर्भ भन्ने, त्यहाँबाट जान्छौँ। अब म चाहिँ स्लाइड तपाईँहरूलाई चाहिँ सेयर गरेर लिएर जान्छु। के छ, मेरो स्लाइड सेयर भइरहेछ?
भएको छ सर।
भइरहेछ भइरहेछ।
छैन?
भइरहेछ दाइ, मजाले भइरहेछ। त्यसलाई फुल स्क्रिनमा गर्नु अनि प्रेजेन्ट गर्नु न।
ओके, सेयर भइरहेछ नि होइन हाम्रो? ओके, ल तपाईँहरू सबैजनाले मेरो स्लाइडको एक्सेस पाउनुभयो?
Yes sir.
Okay, हामी चाहिँ आज माइक्रो इकोनोमिक्सबाट छौँ, chapter 2 market and revenue curves भन्ने छ। सबैभन्दा अगाडि हामी चाहिँ कन्सेप्ट अफ मार्केट, हामी जेनरली चाहिँ मार्केट भनेको के हो यहाँबाट जान्छौँ। अब मार्केटको कन्सेप्ट चाहिँ जेनरली हामीले एउटा ट्रेडिसनल र मोडर्न सेन्समा बुझ्छौँ। अब हामी जेनरली अहिले इकोनोमिक्समा युज गर्ने भनेको चाहिँ मोडर्न कन्सेप्ट नै हो, तर अब हामी चाहिँ पढ्दै गर्दा in traditional or ordinary sense market refers to the particular place where goods and services are sold and bought भनेको कुनै एउटा निश्चित समयमा एउटा निश्चित प्लेस स्थानमा चाहिँ कुनै पनि वस्तु तथा सेवाहरू बायर्स एन्ड सेलर्सको बिचमा चाहिँ इन्टरेक्ट भएर किनबेच हुन्छ भने त्यस्तो खालको प्लेसलाई चाहिँ हामीले मार्केट भन्छौँ जेनरली। But in modern होस् market means not only a physical place where also include or virtual or social place, जहाँ चाहिँ हामी चाहिँ भर्चुअल्ली पनि के गर्न सक्छौँ त भन्दा बायर्स र सेलर्सको बिचमा चाहिँ इन्टरेक्ट गरेर चाहिँ गुड्स एन्ड सर्भिसेस चाहिँ पर्चेज एन्ड सेल्स गर्न सक्छौँ भने त्यसलाई हामीले चाहिँ इकोनोमिक सेन्समा चाहिँ मार्केट भनेर बुझ्नुपर्छ। पर्टिकुलर फिजिकल प्लेसलाई मात्र होइन, हामीले भर्चुअल प्लेस जस्तै अहिले हामीले नेपालको कन्सेप्टमा हेर्ने हो भने अहिले बेसिकल्ली धेरै खालको अहिले अनलाइन मार्केटिङको कुराहरू छ होइन, वेबसाइट मार्केटिङको कुराहरू छ, जसको लागि चाहिँ हामी मार्केटमै फिल्डमै जानु पर्दैन हाम्रो प्रोडक्टहरू सेल गर्नको लागि अथवा प्रोडक्टहरू किन्नको लागि। कतिपय कुराहरू हामी अहिले एमाजोनबाट पनि मगाइरहेको हुन्छौँ, दराजबाट मगाइरहेको हुन्छौँ हो। दराजमा पनि विभिन्न प्रोडक्टहरू अभाइलेबल हुन्छ, एमाजोनमा पनि अभाइलेबल हुन्छ। भनेपछि हाम्रो लागि मार्केट भनेको अहिलेको इकोनोमिक कन्सेप्टमा एमाजोन पनि मार्केट हो र त्यो तपाईँको दराज पनि मार्केट हो र कुनै पर्टिकुलर हाम्रो नजिकको बजार पनि के हो त भन्दाखेरि मार्केट हो। भनेपछि मार्केटको कन्सेप्ट चाहिँ कुनै हामीले न्यारो उसमा चाहिँ एउटा पर्टिकुलर प्लेसलाई मात्र लिन मिल्दैन, अथवा डिजिटल भर्चुअल सबै वर्ल्डलाई चाहिँ हामीले के को रूपमा लिनुपर्छ त भन्दाखेरि मार्केटको रूपमा लिनुपर्छ। वेयर जहाँ चाहिँ सबैभन्दा अगाडि त्यो प्लेसमा के हुनुपर्छ त भन्दा एज अ बायर्स या सेलर्सको बिचमा चाहिँ कसले ड्र गरिरहनु भएको छ? जियोमी 22120 are you कसको एक्सेस हो? उहाँले केही ड्र गर्नु भएको हो?
कसैले पनि त्यसरी स्लाइडमा चाहिँ ड्र नगर ल तिमीहरूले। मैले फेरि यहाँबाट सबैको एक्सेस डिफाइन गरिदिन्छु, त्यस्तो गर्दाखेरि तिमीहरूले अनम्युट गर्न पनि पाउँदैनौ अनि मेसेज गर्न पनि पाउँदैनौ है।
कसैलाई बिचमा केही क्वेसन छ, क्वेरी छ भने तपाईँहरूले अनम्युट गरेर बिचमा सोध्न सक्नुहुन्छ है त। तपाईँहरूले ड्र गरिरहन पर्दैन, त्यस्तो केही छ भने बिचमा तपाईँहरूले सोध्न सक्नुहुन्छ। एकदम feel free to ask me. मजाले हामी इन्टरेक्टिभ भएरै जान्छौँ, त्यही भएर त्यस्तो बिचमै केही छ भने सोद्धा हुन्छ मजाले।
Okay sir.
त्यो मेरो स्क्रिन सेयर भइरहेछ, आइरहेछ?
आइरहेको छ सर।
आइराखेको छ।
के भयो होला, स्क्रिन त सेयर भइरहेछ।
ए स्क्रिन मेरो सेयरमा के प्रब्लम भयो कि जस्तो छ।
अनि यस्तो गर्नु नि, त्यसलाई एकचोटि सेयर अफ गर्नु अनि फेरि एकचोटि सेयर गर्नु न है। भयो होइन दाइ?
स्क्रिन किन आयो? ओके।
हजुर, ल फुल स्क्रिन गरेर गर्नु है।
ल, आइरहेछ होइन? देखिरहनु भएको छ सबैले?
Yes, sir.
ल ओके, त्यसो भए सबैभन्दा अगाडि हामीले मार्केटको कन्सेप्टबाटै जान्छौँ। अघि पनि मैले भनिसकेँ, मार्केट भनेको चाहिँ हामीले पर्टिकुलर कुनै एउटा फिजिकल प्लेसको मात्र रूपलाई मात्र लिन मिल्दैन। एज अ इकोनोमिक सेन्समा एज अ हामीले डिजिटल, भर्चुअल सबै खालको प्लेसलाई मार्केटको रूपमा लिन्छौँ, जहाँ चाहिँ near to close contact between the buyers and sellers, जसले सामान बेच्दैछ र जसले सामान किन्दैछ त्यो दुईटाको बिचमा जहाँ क्लोज कन्ट्याक्ट भएर चाहिँ सामान किनबेच हुने प्लेस छ भने त्यो सबै खालको प्लेसलाई चाहिँ हामीले मार्केटको रूपमा बुझ्नुपर्छ। चाहे त्यो फिजिकल प्लेस होस्, चाहे त्यो डिजिटल भर्चुअल प्लेस होस्। अघि पनि मैले इक्जाम्पलको रूपमा लिएँ, अहिले म्याक्सिमम् हामी चाहिँ घरमै बसी बसी अनलाइन अर्डर गर्छौँ, आफ्नो प्रोडक्टहरू छ भने पनि हामी ट्रेड गर्छौँ, कुनै चाहिँ लोकल प्रोडक्टहरू उत्पादन गर्छौँ भने पनि हाम्रो अनलाइन हाम्रो दराजहरूमा चाहिँ हाम्रो प्रोडक्टहरू अभाइलेबल हुन्छ। त्यसको आधारमा हामी के गरिरहेको हुन्छौँ त भन्दाखेरि बाई एन्ड सेल गरिरहेको हुन्छौँ भने त्यो सबै खालको कुरालाई हामी के भन्छौँ त भन्दाखेरि मार्केट भन्छौँ हो। Market is a system where close contact between the buyers and seller meet to exchange goods and services at a given or agreed price. त्यसको लागि सबैभन्दा अगाडि एउटा प्लेस चाहियो, त्यो फिजिकल अथवा भर्चुअल होस्, र एउटा कमन अन्डरस्ट्यान्डिङ प्राइस हुन पर्यो बायर्स र सेलर्सको बिचमा। कमन अन्डरस्ट्यान्डिङ प्राइस भइसकेपछि मात्र के हुन्छ त भन्दा त्यो प्रोडक्ट बायर्सले पनि किन्छ र त्यो प्रोडक्ट सेलर्सले पनि के गर्छ त बायर्सलाई बेच्छ हो। त्यसलाई भन्छौँ हामीले मार्केट भनेर। Prices are determined by market forces, demand and supply of commodity. Normally in the perfect competitions market, price set by the market forces. Market forces means demand and supply. When demand and supply intersect to each other, at that point create the common price between the buyers and sellers. दुईजनाको बिचमा चाहिँ जब डिमान्ड एन्ड सप्लाई चाहिँ एउटा कमन पोइन्टमा मिट हुन्छ, त्यो बेलामा के हुन्छ त भन्दाखेरि प्राइस सेट हुन्छ कुनै पनि कमोडिटीको। The most essential feature of market is communication between buyers and sellers, which may be direct or indirect. भनेको प्रत्यक्ष अघि हामीले भनिसक्यौँ, फिजिकल अथवा भर्चुअल हामीले जुनसुकै माध्यमबाट पनि के गर्न सक्छौँ त भन्दा बायर्स र सेलर्सको बिचमा चाहिँ क्लोज कन्ट्याक्ट गराउन सक्छौँ र त्यो क्लोज कन्ट्याक्टबाट हामी चाहिँ गुड्स एन्ड सर्भिस चाहिँ बाई एन्ड सेल गर्न सक्छौँ भने त्यसलाई हामीले मार्केटको रूपमा लिनुपर्छ, जुन चाहिँ where goods and services are exchange between the buyers and sellers through direct or indirect. Direct भन्नाले फिजिकल र इन्डिरेक्ट भन्नाले अघि मैले भनिसकेँ भर्चुअल, अहिले डिजिटल हामी जुन चाहिँ के गर्छौँ त भन्दाखेरि डिजिटल प्लेटफर्महरूबाट चाहिँ कुनै पनि सामानहरू, गुड्सहरू अर्डर गर्छौँ, सेल्स गर्छौँ, पर्चेस गर्छौँ भने त्यसलाई हामीले इन्डिरेक्ट कन्ट्याक्ट भन्छौँ। र हाम्रो सामान चाहिँ किनबेच गर्नको लागि के हुन्छ त डिरेक्ट अथवा इन्डिरेक्ट दुइटै माध्यमबाट के गर्न सक्दो रहेछौँ त एउटा कमन अन्डरस्ट्यान्डिङ प्राइसमा चाहिँ हामीले goods and services buy and sell गर्न सकिने रहेछौँ। बुझ्नुभयो? केही छ यसमा तपाईँहरूको? हेलो, सुनिरहनु भएको छ सबैजनाले?
सुन्ने चाहिँ रहेको छ, अब किन स्टुडेन्टहरू नभनेको? माइक खोलेर बोल्दा न के हुन्न केटाहरू?
के छ तपाईँहरूको केही फिडब्याक त्यस्तो केही छ भने, क्वेसन छ भने सोधिहाल्नुहोस् है, इन्टरेक्टिभ बनाएर लानुपर्छ क्लासलाई। ओके, ठिक छ। सबैजनाको सायद छैन होला, त्यही भएर भन्नु भएन। सबैभन्दा अगाडि एउटा चाहिँ हामीलाई मार्केट हुनको लागि मार्केटसँग के कुरा हुनपर्छ त भन्दा कमोडिटी हुनपर्छ, वस्तु हुनुपर्छ। कमोडिटी भन्नाले कुनै पनि गुड्स एन्ड सर्भिसेस के हुनुपर्छ त अभाइलेबल हुनुपर्छ। मार्केट हुनको लागि त्यहाँ बायर्स जाने इन्भाइरोमेन्ट पनि हुनु पर्यो र सेलर्सले सामान बेच्ने इन्भाइरोमेन्ट पनि हुनु पर्यो। त्यसको लागि कमन बायर्स एन्ड सेलर्सको कमन इन्ट्रेस्टको कुरा के हो त भन्दा कमोडिटी हो। पहिलो कुरा कमोडिटी हुनुपर्ने रहेछ एउटा मार्केट बन्नको लागि, चाहे त्यो फिजिकल होस् चाहे त्यो डिजिटल भर्चुअल होस्। अर्को छ बायर्स एन्ड सेलर्स हुनु पर्यो। जहाँ बायर्स पनि जाँदैन र सेलर्स पनि आउँदैन भने त्यो मार्केट एक्जिस्ट हुँदैन। त्यो फिजिकल होस् अथवा डिजिटल होस्, त्यसको लागि त्यो डिजिटल अथवा फिजिकल प्लेसमा बायर्स पनि आउनुपर्छ र सेलर्स पनि आउनुपर्छ हो। अर्को कुरा छ कम्युनिकेसन। अघि पनि मैले चाहिँ डिफिनेसन्समा भनिसकेँ। कम्युनिकेसन भन्नाले चाहिँ तपाईँको बायर्स र सेलर्सको बिचमा चाहिँ डिरेक्ट इन्टरेक्सन्स। कुनै पनि गुड्स एन्ड सर्भिसेस पर्चेज गर्नको लागि के गर्नुपर्छ त सुरुमा प्राइस सेट गर्नुपर्छ हो। त्यसको लागि के हुनुपर्छ त बायर्स र सेलर्सको बिचमा कम्युनिकेसन हुन जरुरत छ। अर्को कुरो छ प्लेस। यदि प्लेसै छैन भने त्यो मार्केट हुँदैन, एक्जिस्ट गर्दैन। प्लेस भन्नाले डिजिटल अथवा फिजिकल भनेर तपाईँहरूले बुझ्नुपर्छ। अब हामीले चाहिँ मार्केटलाई चाहिँ एज अ फिचर्सको रूपमा दुईवटा उसमा चाहिँ डिभाइड गरेको छौँ, एउटा पर्फेक्ट कम्पिटिसन्स मार्केट, अर्को इम्पर्फेक्ट कम्पिटिसन्स मार्केट भनेर। Market can be classified on the time volume of businesses भनेको समयको आधारमा, भोल्युम अफ बिजनेसको आधारमा र नेचर अफ सेलर्सको आधारमा के गर्छौँ त भन्दा मार्केटलाई दुईटा उसमा क्लासिफाइड गरेको छौँ। एउटा पर्फेक्ट कम्पिटिसन्स मार्केट, अर्को छ इम्पर्फेक्ट कम्पिटिसन्स मार्केट भनेर। फर्स्टमा हामी पर्फेक्ट कम्पिटिसन्स मार्केटबाट जान्छौँ, जुन कुरो चाहिँ सबैभन्दा बढी हामी चाहिँ हाम्रो रियल वर्ल्डमा हामी रेगुलरली डे टु डे लाइफमा चाहिँ हामी जोडिने, कनेक्ट हुने मार्केट भनेको चाहिँ हाम्रो पर्फेक्ट कम्पिटिसन्स मार्केट हो। Perfect competition is a market structure where there are a large number of sellers sells homogeneous identical products भनेको धेरै सङ्ख्यामा हुन्छ, एकै किसिमको के गर्छ त त्यसले वस्तु तथा सेवाहरू बिक्री वितरण गर्छ। भनेको त्यो वस्तुको क्यारेक्टरिस्टिक्स होस् हो, क्वालिटी होस्, के हुन्छ त भन्दा एकै खालको हुन जरुरत छ। त्यस्तो खालको प्रोडक्टहरू यदि मार्केटमा सेल हुन्छ भने त्यसलाई भन्छौँ हामीले पर्फेक्ट कम्पिटिसन्स मार्केट भनेर। And no one single seller can control over the price and the market share. जहाँ चाहिँ कुनै पनि एउटा निश्चित सेलर्सले, प्रोड्युसर्सले अथवा मार्केटले के गर्न सक्दैन त भन्दा प्राइस डिटरमाइन्ड गर्न सक्दैन र मार्केटलाई के गर्न सक्दैन त आफ्नो कन्ट्रोलमा ल्याउन सक्दैन, कन्ट्रोल गर्न सक्दैन भने त्यस्तो खालको मार्केट स्ट्रक्चरलाई हामीले भन्छौँ पर्फेक्ट कम्पिटिसन्स मार्केट भनेर। अब तपाईँहरूले बुझ्नु पर्यो, अब हाम्रो चाहिँ यो हाम्रो डे टु डे हाम्रो किराना पसलहरू छ हो, हाम्रो फुड आइटमहरू भयो, चामलहरू भयो, राइसहरू भयो, विटहरू भयो, यस्तो खालको सबै प्रोडक्टहरू के हो त भन्दा पर्फेक्ट कम्पिटिसन्स हो। यदि एउटा कुनै मार्केटले चाहिँ राइसको प्राइस बढायो भने हामीलाई के हुन्छ त भन्दा त्यो प्रोडक्टको बारेमा कम्प्लिट इन्फर्मेसन्स हुन्छ र हामी अर्को के गर्छौँ त भन्दा सेकेन्ड सेलर्समा चाहिँ हामी सिफ्ट हुन्छौँ। पर्फेक्ट कम्पिटिसन्स मार्केटमा सबैभन्दा अगाडि हुने भनेको पर्फेक्ट इन्फर्मेसन्स, मार्केटको पर्फेक्ट इन्फर्मेसन्स हो, प्रोडक्टको पर्फेक्ट इन्फर्मेसन्स। त्यसको आधारमा के गर्छौँ त भन्दाखेरि हामी प्रोडक्ट सेलेक्ट गर्छौँ, जहाँनिर चाहिँ के गर्न सक्दैन त भन्दा सेलर्सले, प्रोड्युसर्सले मार्केट प्राइस चाहिँ के गर्न सक्दैन त भन्दा बढाउन सक्दैन, किनभने सेम प्राइसमा उस्तै क्यारेक्टरको उस्तै क्वालिटीको गुड्सहरू बेच्ने अरू पनि के हुन्छ त भन्दाखेरि सेलर्सहरू मार्केटमा अभाइलेबल हुन्छ, जसले गर्दाखेरि कुनै पनि सेलर्सले के गर्दैन त भन्दा इजिली आफ्नो प्रोडक्टको भ्यालु प्राइस राइज गर्दैन भने त्यस्तो खालको मार्केट स्ट्रक्चरलाई भन्छौँ हामीले पर्फेक्ट कम्पिटिसन्स मार्केट भनेर। त्यही perfect competition is a market structure where there are a large number of sellers sell identical homogeneous products भनेको एकै किसिमको, एकै प्रकृतिको, एउटै विशेषता भएको उत्पादन, फरक फरकको हुँदैन त्यहाँ। जस्तै अघि मैले भने चामल, गहुँ हो, अब नुडल्स आइटमहरू भयो, बिस्कुट्सहरू भयो, यस्तो सबै प्रोडक्ट्सहरू के हो त हाम्रो सबै पर्फेक्ट कम्पिटिसनको इक्जाम्पल्सहरू हो। And no one single seller can control over the market भनेको ओभरअल मार्केट स्ट्रक्चरलाई कुनै एउटा सेलर्सले मात्र के गर्न सक्दैन त भन्दाखेरि मार्केटलाई कन्ट्रोल गर्न सक्दैन, आफ्नो ग्रिपमा लिन सक्दैन। मार्केटलाई कन्ट्रोल गर्न सक्दैन भन्नुको मतलब मार्केटको जुन डिटरमाइनिङ हुने प्राइस रेट छ त्यो के गर्न सक्दैन त उसले डिटरमाइन गर्न सक्दैन। In the perfect competitions market where firms only a price taker not a price maker, price set by the market forces demand and supply भनेको जहाँ चाहिँ प्राइस के गर्छ त भन्दा इन्डस्ट्रीले अथवा मार्केट फोर्सेसले डिटरमाइन गर्छ, त्यही डिटरमाइन गरेको रेटमा सबै सेलर्सहरूले के गर्छन् त भन्दाखेरि आफ्नो प्रोडक्टहरू सेल गर्छन्। Where completely absence of rivalry goods, competitions मार्केटमा के हुँदैन त भन्दा राइभलरी प्रोडक्ट्सहरू हुँदैन। राइभलरी गुड्सहरू भनेको प्रतिस्थापक गुड्सहरू के हुँदैन त भन्दा उपलब्ध हुँदैन। Competition between sellers and sellers, producers to attract customer by offering better prices, quality or services भनेको कुनै पनि अर्को सेलर्सले चाहिँ आफूसँग भएको उत्पादन जस्तै अर्को उत्पादन अझ सस्तोमा अझ क्वालिटीयुक्त के गर्न सक्दैन त भन्दा अभाइलेबल उपलब्ध गराउन सक्दैन पर्फेक्ट कम्पिटिसन्स मार्केटमा चाहिँ। जस्तै हामीले इक्जाम्पलको रूपमा चाहिँ कोका कोला र पेप्सीलाई लिन्छौँ होइन, जुन चाहिँ के हुन्छ त भन्दा rivalry between two company selling soft drinks। यसमा के छ त कोका कोला र पेप्सी भयो भने के हुन्छ त भन्दा राइभलरी हुन्छ। कोका कोलाको ठाउँमा पेप्सीले सब्सटिट्युट गर्छ, पेप्सीको ठाउँमा के हुन्छ त कोका कोलाले सब्सटिट्युट गर्छ भने यो के हुँदैन त भन्दा पर्फेक्ट कम्पिटिसन्स मार्केट हुँदैन। In perfect competition market where all firms are selling identical homogeneous product, अघि पनि हामीले भनिसक्यौँ सबै फर्म्सहरूले के गर्छ त एकै प्रकृतिको, एकै विशेषताको, एकै किसिमको वस्तुहरू के गर्छ त बेच्ने काम गर्छ। र पर्फेक्ट कम्पिटिसन्स मार्केटमा where firms only price taker भनेको फर्म्सले म सेलर हो, मेरो एउटा पसल छ भने मैले मसँग भएको प्रोडक्टहरू के गर्छु त भन्दा मार्केटले सेट गरेको प्राइसमा के गर्छु त बेच्छु। यदि मार्केटले सेट गरेको प्राइसमा मैले बेचिनँ, मैले चाहिँ प्रोफिट हाई गर्नको लागि, प्रोफिट चाहिँ एक्सेस एबनर्मल प्रोफिट गेन गर्नको लागि यदि प्राइस बढाएँ भने कस्टमरलाई, बायर्सलाई मार्केटको कम्प्लिट इन्फर्मेसन्स हुन्छ, कुन प्रोडक्टको प्राइस कति पर्छ र कुन कुन प्रोडक्ट कहाँ कहाँ पाइन्छ, कस्तो कस्तो क्वालिटीको पाइन्छ भनेर। त्यो कन्डिसन्समा मैले प्राइस बढाउने साथै मेरो कस्टमर सिफ्ट भएर अर्को सेलर्समा के हुन्छ त सिफ्ट हुन्छ। त्यो बेलामा मैले के गर्छु त मेरो कस्टमर लुज गर्छु पर्फेक्ट कम्पिटिसन्स मार्केटमा। त्यो भएको कारणले पर्फेक्ट कम्पिटिसन्स मार्केटमा सेलर्सले कहिले पनि प्राइस के गर्दैन त भन्दाखेरि बढाउने अथवा घटाउने काम गर्दैन। त्यही भएर पर्फेक्ट कम्पिटिसन्स मार्केटमा जहिले पनि रेभेन्यू के हुन्छ त भन्दा कन्स्ट्यान्ट रेटमा इन्क्रिज हुन्छ, एउटै प्रोपोर्सनल रेसियोमा के हुँदै जान्छ त इन्क्रिज हुँदै जान्छ। जति प्रोडक्ट उसले एडिसनल सेल्स गर्दै जान्छ सेम लेभलमा के हुन्छ त भन्दा एडिसनल रेभेन्यू जेनेरेट हुँदै जान्छ। भनेको कन्स्ट्यान्ट रेटमा एउटै रेसियोमा 10-10 छ भने 10 10 10 को रेसियोमा के हुँदै जान्छ त रेभेन्यू जेनेरेट हुँदै जान्छ। एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू के हुन्छ त यहाँनिर पर्फेक्ट कम्पिटिसन्स मार्केटमा भन्दा horizontal to straight line x axis हुन्छ। किनभने पर्फेक्ट कम्पिटिसन्स मार्केटमा प्राइस पनि के हुन्छ कन्स्ट्यान्ट हुन्छ। प्राइस कन्स्ट्यान्ट हुनु भन्ने साथै के हो त भन्दा रेट फिक्स्ड हो। रेट फिक्स हुँदा के हुन्छ त भन्दा होरिजेन्टल टु एक्स एक्सिस हुन्छ। अर्को छ एभरेज रेभेन्यू। एभरेज रेभेन्यू भनेको के हो त average revenue incurred by dividing the total revenue. Total रेभेन्यूलाई per unit of आउटपुटले divide गर्यो भने के आउँछ त हाम्रो एभरेज रेभेन्यू आउँछ। त्यो भनेको एडिसनल 1 युनिट हामीले सेल्स गर्दै जाँदाखेरि त्यसले एडिसनल जेनेरेट गर्ने रेभेन्यू के हुन्छ त पर्फेक्ट कम्पिटिसन्स मार्केटमा सिमिलर हुन्छ। त्यो भएको कारणले एभरेज रेभेन्यू, मार्जिनल रेभेन्यू र प्राइस के हुन्छ त यहाँ सिमिलर हुन्छ, जसको कारणले यो के हुन्छ त होरिजेन्टल लाइनमा यक्स एक्सिसमा के हुन्छ त ओभरल्याप हुन्छ एकअर्कामा, मार्जिनल रेभेन्यू पनि, एभरेज रेभेन्यू पनि र प्राइस पनि।
पर्फेक्ट कम्पिटिसन्स मार्केटमा। बुझ्नुभयो?
बुझ्यो सर।
ओके, को विजिता बोलिरहनु भएको हो? हेलो।
ए हजुर, म मेसेज आएको छ, बुझिरहेको छ भनेर मनोज भाइको चाहिँ। अरू पनि एकचोटि यसो माइक खोलेर चाहिँ बोलाउनु है।
ओके, म त्यही गरिरहेको छु। के छ, सबैजनाले सुनिरहनु भएको छ?
एकचोटि माइक खोलिदिनु न है सबैले।
सुनिरहेको छ सर।
सुनिरहेको छ सर।
ल, कसैको केही बिचमा त्यस्तो कन्फ्युजन छ भने प्लिज अहिले के छ तपाईँहरूको पहिला कमेन्ट सुनौँ त, त्यहाँपछि अगाडि हामी बढ्छौँ। यो पर्फेक्ट कम्पिटिसन्स मार्केटको ड्र गरेर हेर्छौँ हामी।
सर, प्राइस मेकर भनेको चाहिँ जस्तै कि हामी हो।
दोकानको मान्छे।
प्राइस मेकर भनेको हामी होइन, पर्फेक्ट कम्पिटिसन्स मार्केटमा हामी प्राइस टेकर मात्र हो।
जस्तै कि पर्फेक्ट कम्पिटिसन मार्केटमा प्राइस टेक गर्छ होइन मार्केटबाट?
यस, हामी चाहिँ मार्केटको पार्ट मात्र हो एज अ सेलर। हामीले आफ्नो प्रोडक्टहरू सेल गर्दाखेरि हामी आफैले हाम्रो प्राइस सेट गर्न सक्दैनौँ। हाम्रो प्रोडक्टको प्राइस केले सेट गर्छ त पर्फेक्ट कम्पिटिसन्स मार्केटमा भन्दा डिमान्ड एन्ड सप्लाईले गर्छ। मार्केटमा कति डिमान्ड हुन्छ र कति सप्लाई हुन्छ, त्यो दुईटा जुन इन्टरसेक्ट पोइन्ट हुन्छ नि, इक्विलिब्रियम पोइन्ट भनेर हामीले पढ्छौँ नि इकोनोमिक्समा।
हजुर।
हो, त्यो पोइन्टमा गएर त्यो भनेको के हो त? Agreed price between the buyers and sellers. Buyers पनि त्यो प्राइसमा किन्न अग्री भयो र सेलर्स पनि त्यो प्राइसमा के भयो त? बेच्न तयार भयो भने बल्ल के हुन्छ त? प्राइस सेट हुन्छ। भनेपछि प्राइस हामीले के गर्दैनौँ त? डिटरमाइन्ड गर्दैनौँ। प्राइस के हुन्छ त? Which is already set by market forces.
A yes sir, बुझ्यो।
डिमान्ड तपाईँले कति गर्नुहुन्छ र मार्केटमा कति सप्लाई हुन्छ, त्यो इन्टरसेक्ट भएपछि चाहिँ के हुन्छ त भन्दा प्राइस डिटरमाइन हुन्छ। त्यो भएको कारणले त्यही डिटरमाइन भएको प्राइसको आधारमा चाहिँ हामी के गर्छौँ त? हाम्रो प्रोडक्टहरू सेल गर्छौँ, बेच्छौँ। त्यही भएर हामी in the perfect competitions market firms and sellers are just price taker. त्यही भएर हाम्रो के हो त? प्राइस टेकर मात्र हो। जुन प्राइस चाहिँ मार्केटले सेट गरे हुन्छ, त्यो प्राइसमा के गर्छौँ त? हाम्रो प्रोडक्टहरू सेल गर्ने काम गर्छौँ। बुझ्नुभयो?
यस सर, बुझ्यो।
यसमा अरू केही कन्फ्युजन?
छैन सर।
ओके, त्यही भएर अघि मैले भने प्राइस पर्फेक्ट कम्पिटिसन्स मार्केटमा के हुन्छ त भन्दाखेरि प्राइस के गर्न सक्दैन त सेलर्सले भन्दाखेरि अप्स एन्ड डाउन अथवा घटाउन अथवा प्राइस राइज पनि गर्न सक्दैन, प्राइस डिक्रिज गर्न पनि सक्दैन। किनभने त्यस्तै प्रकृतिको सेम विशेषताको के हुन्छ त? There are several sellers exist in the market. मार्केटमा के हुन्छ त? अलरेडी सेभरल सेलर्सहरू एक्जिस्ट भइरहेको हुन्छ। एउटा सेलर्सले चाहिँ प्राइस बढायो, सपोज ल मान्नुहोस् तपाईँको एउटा फर्मले प्राइस बढायो भने के हुन्छ त भन्दाखेरि तपाईँको कस्टमर तपाईँले लुज गर्नुहुन्छ, गुमाउनुहुन्छ। किनभने अर्को कुनै सेलर्सले फर्म्सले के गर्छ त? त्यही प्रोडक्ट सेम प्राइसमा के गरिरहेको हुन्छ त? बेचिराखेको हुन्छ। किनभने मार्केटको बारेमा के हुन्छ त भन्दाखेरि कस्टमरलाई, बायर्सलाई कम्प्लिट इन्फर्मेसन्स हुन्छ। ऊ प्राइस बढ्ने साथै के हुन्छ त भन्दाखेरि सिफ्ट हुन्छ अर्को सेलर्सतिर। त्यो भएको कारणले पर्फेक्ट कम्पिटिसन्स मार्केटमा प्राइस घटाउन अथवा बढाउन फर्म्स आफैले, सेलर्स आफैले सक्दैन। त्यही भएर हामीले चाहिँ पर्फेक्ट कम्पिटिसन्स मार्केटमा चाहिँ फर्म्सलाई, सेलर्सलाई प्राइस टेकर भनेर मात्र लिन्छौँ।
दाइ, पिसिएमको चाहिँ एकचोटि फेरि भनिदिनु न भनिराख्नु भएको छ है।
ओके, पर्फेक्ट कम्पिटिसन्स मार्केटको।
हजुर, स्टुडेन्टले मेसेज गरिराख्नु भएको, हजुरले मेसेज हेरिराख्नु भएको छैन होला, त्यही भएर भनिदिएको मैले।
ओके, ल मैले चाहिँ थोरै यहाँ हाम्रो एकजना साथीको आरआई छ, पिसिएमको बारेमा रिभाइज गरिदिनुहोस् भनेर। मैले फेरि पनि अलिकति तपाईँहरूलाई चाहिँ अगाडिबाटै लिएर जान चाहेँ। Perfect competitions market is a structure where there are have a large number of buyers and sellers. Sellers sales produce homogeneous and identical products भनेको एउटै विशेषताको एउटै क्वालिटीको के गर्छ त भन्दा प्रोडक्टहरू उसले मार्केटमा सेल्स गर्छ, सेल्स गर्न राख्छ।
म एज अ सेलर्स हो, मेरो एउटा पसल छ र मेरो पसलमा भएको जस्तै सामानहरू के हुन्छ त अरू पसल्सहरूमा पनि के हुन्छ त अभाइलेबल हुन्छ, सेम क्वालिटीको सेम प्राइसमा के हुन्छ त अभाइलेबल हुन्छ भने त्यस्तो खालको मार्केट स्ट्रक्चरलाई हामीले भन्छौँ पर्फेक्ट कम्पिटिसन्स मार्केट भनेर हो। एकचोटि स्लाइड पनि तपाईँहरू यसो हेर्दै गर्नुहोस् त। अनि हामीले भन्यौँ अघि perfect competition, in the perfect competitions market no one sellers can control over the market भनेको कुनै पनि एउटा सेलर्सले अथवा के त भन्दा प्रोड्युसर्सले मार्केटलाई कन्ट्रोल गर्न सक्दैन, होल्ड गर्न सक्दैन, किनभने there are have a severals market भनेको सेभरल सेलर्स हुन्छ त्यहाँ, एउटा सेलर्सले मात्र के गर्न सक्दैन त प्राइस सेट गरेर मार्केटलाई कन्ट्रोल गर्न सक्दैन। हो, त्यस्तो खालको मार्केट स्ट्रक्चरलाई भन्छौँ हामीले पर्फेक्ट कम्पिटिसन्स मार्केट भनेर, जहाँ के हुन्छ त प्राइस कन्स्ट्यान्ट हुन्छ, त्यही भएर क्वान्टिटी सेल्स चाहिँ बढ्दै जाँदै गर्दाखेरि पनि फर्म्सले सेलर्सले रिसिभ गर्ने टोटल रेभेन्यू के हुन्छ त भन्दा कन्स्ट्यान्ट रेटमा, प्रोपोर्सनल कन्स्ट्यान्ट रेटमा के भइरहेको हुन्छ त इन्क्रिज भइरहेको हुन्छ। त्यही भएर हामी सबैभन्दा अगाडि फिचर्समा जान्छौँ, features of perfect competitions market. त्यहाँपछि हामी ड्र गरेर पनि हेर्छौँ यसको कसरी यो चाहिँ होरिजेन्टल टु एक्स एक्सिस हुन्छ भनेर। फिचर्समा there are large number of buyers and sellers and single buyer or seller can not influence the market price. अघि पनि मैले भनिसकेँ पर्फेक्ट कम्पिटिसन्स मार्केट भनेको के हो त भन्दा जहाँ there are large number of buyers and sellers हुन्छ नि ह्युज मात्रामा। हाम्रो नर्मल्ली हामीले आफ्नो मार्केटहरू लिन सक्छौँ, हामी काहीँ किनमेल गर्न बजार गयौँ भने के हुन्छ त हामी जस्तै टन्नै अरू के भइरहेको हुन्छ त भन्दा बायर्सहरू मार्केटमा अभाइलेबल भइरहेको हुन्छन्, हामीले किन्ने त्यस्तै सामानहरू अरू पसलहरूले पनि बेचिरहेको हुन्छ। त्यही भएर त्यहाँ बायर्स र सेलर्सको सङ्ख्या के हुन्छ त धेरै हुन्छ र कुनै एउटा पनि पसलले अथवा कुनै पनि एउटा बायर्सले के गर्न सक्दैन त भन्दा मार्केटलाई प्रभाव पार्न सक्दैन। भनेको कुनै पनि एउटा सेलर्सले चाहिँ आफ्नो प्रोडक्टको प्राइस राइज गरेर के गर्न सक्दैन त भन्दा प्रोफिट हाई गर्न सक्दैन, किनभने यदि उसले प्राइस बढाउँछ भने आफ्नो सम्पूर्ण कस्टमर उसले के गर्छ त लुज गर्छ, अर्को सेकेन्ड सेलर्स भाटामा के गर्छ त कस्टमर सिफ्ट हुन्छ भने त्यस्तो मार्केटलाई हामी के भन्छौँ त पर्फेक्ट कम्पिटिसन्स मार्केट भन्छौँ। अर्को फिचर्समा छ all the firms under perfect competition.
hello.
हजुर
अनि कि यहाँ सुन्नु नि, के भन्छ अनि यो के भन्छ यस्तो पनि कस्तो भन्दाखेरि अब त्यो कस्तो भन्नु, अब प्रडक्टहरू त एउटै हुन्छ नि त उयोमा त सेलर त्यो सेलर्सहरूकोमा त।
हजुर हजुर हजुर
अनि अब एउटा अब त्यो एउटा दोकानमा अब जस्तै एउटा दोकानमा एउटा दोकानको मान्छेले बाँकी दिइरहेछ, अनि अर्कोले उता सस्तो दिइरहेछ।
हजुर हजुर।
अनि त्यसले चाहिँ सस्तो दिनेले चाहिँ बाँकी दिएको छैन, अनि यताको अनि बाँकी दिनेले प्राइस बढायो भने चाहिँ अनि यताकैले किन्छ, त्यो चाहिँ के हो के?
त्यो त यस्तो भयो, हाम्रो पर्फेक्ट कम्पिटिसन्स मार्केटमा के हुन्छ त भन्दाखेरि हामीले चाहिँ एज अ क्रेडिट अथवा डेबिटको रूपमा लिँदैनौँ, कुन चाहिँ उधारो अथवा कुन चाहिँ क्यास कारोबार, डेबिट क्रेडिट अथवा हाम्रो क्यास ट्रान्जेक्सन्सको रूपमा लिँदैनौँ। हामीले नर्मल्ली भनेको एज अ मार्केटको फिचर्स अथवा स्ट्रक्चरको आधारमा कुन चाहिँ पर्फेक्ट हो र कुन चाहिँ इम्पर्फेक्ट भनेर हेर्छौँ हामी थ्योरिटिकल्ली हो। प्र्याक्टिकल लाइफमा पनि मोर देन 90% थ्योरी चाहिँ अप्लिकेबल छ हाम्रो रियल वर्ल्डमा, तर कतिपय कुरा चाहिँ एज अ हाम्रो के हुन्छ त भन्दाखेरि व्यवहारिक रूपमा प्र्याक्टिकल्ली के हुँदैन त भन्दा सबै कुरो इम्प्लिमेन्ट हुँदैन। जस्तै अहिले तपाईँले भन्नुभएको कुरा चाहिँ पर्फेक्ट कम्पिटिसन्स मार्केटै हो, एउटै प्रोडक्ट छ, एउटै क्वालिटीको छ र एउटै फिचर्सको छ, एउटाले क्रेडिट दिइरहेछ महँगो लिइरहेछ, अर्कोले क्यास दिइरहेछ सस्तोमा बेचिरहेछ, त्यो बेलामा चाहिँ यो एक्जिस्ट गर्छ कि गर्दैन भन्नुभयो होइन। यो एक्जिस्ट हुन्छ, तर त्यहाँ चाहिँ के आयो त भन्दाखेरि थोरै मोरल कुराहरू आयो, प्र्याक्टिकल कुराहरू आयो, हाम्रो व्यवहारिक लाइफमा क्रेडिट र क्यासको ट्रान्जेक्सन्सको बिचको मात्र डिफरेन्स आयो। यसले हाम्रो एक्चुअल पर्फेक्ट कम्पिटिसन्सको मार्केटको थ्योरीलाई के गर्दैन त भन्दाखेरि एलिमिनेट गर्ने काम गर्दैन। त्यसलाई हामीले त्यसरी चाहिँ यो कन्डिसन्समा चाहिँ पर्फेक्ट कम्पिटिसन्स मार्केट एक्जिस्ट हुँदैन कि भनेर लिन मिल्दैन। त्यो पर्फेक्ट नै हो, त्यहाँ एउटा व्यवहारिक रूपमा मात्र के को कारणले डिफरेन्सेस आयो त भन्दा क्यास र क्रेडिट ट्रान्जेक्सन्सको कारणले मात्र डिफरेन्ट आयो। तर त्यो हाम्रो के हो त भन्दा थ्योरिटिकल्ली त्यसले एक्जिस्ट गर्दैन, हाम्रो थ्योरीले त्यो प्र्याक्टिकल कुरालाई, हाम्रो व्यवहारिक कुरालाई के गर्दैन त एक्जिस्ट गर्दैन सबै।
हामीले भनेको सर्फेसियल रूपमा चाहिँ हेर्ने हो भनेको between the cash transaction or credit transaction, एउटा क्रेडिट अर्को क्यास छ भने दुइटैलाई अब मोरल रूपमा एउटाले बढाएर बेच्यो अर्कोले घटाएर बेच्यो भन्दा त त्यहाँ त कम्प्रोमाइजमा गयो नि त।
हुन्छ।
बायर्सले पनि के गर्यो त भन्दा क्रेडिटमा पाउँदाखेरि सस्तोमा के गर्यो त भन्दाखेरि सस्तो प्रडक्ट छोडेर त्यही प्रडक्ट उधारोमा पाउँदा त महँगो तिर्न गयो नि त, त्यो त कम्प्रोमाइज भयो। त्यो कुरालाई हाम्रो यो थ्योरीको एक्चुअल उसले एड्रेस गर्दैन। बुझ्नुभयो?
हुन्छ हुन्छ, हजुर एकदम सर ल।
ओके, त्यो चाहिँ मोरल कुरा मात्र भयो। अनि अर्को छ all firms under perfect competition produce homogeneous product. अघि पनि हामीले भनिसक्यौँ पर्फेक्ट कम्पिटिसन्सको मार्केटको मेजर फिचर्स भनेकै सबै सेलर्सले के गर्छ त भन्दा एकै किसिमको एउटै प्रकृतिको सामानहरू बेच्छ भन्ने हो। जस्तै नुडल्सहरू भन्ने साथै अब नुडल्स आइटममा त्यसको टाइप्सहरू फरक फरक हुन्छ, प्रोडक्ट चाहिँ के हो त नुडल्स नै हो, हो। बिस्कुट्समा पनि त्यही भयो हो। त्यस्तै खालको अब सेभरल प्रोडक्ट्सहरू अभाइलेबल छ हाम्रो मार्केटमा भनेपछि जस्तै एक ठाउँमा तपाईँले वाइवाई 25 रुपियाँमा किन्नुहुन्छ भने त 25 रुपियाँमा वाइवाई पाउँछ भन्ने त तपाईँलाई थाहा छ, हामीलाई थाहा हुन्छ। अब अन्त काहीँ 30 रुपियाँमा पनि बेच्न सक्छ व्यापारिक रूपमा, ट्रान्सपोर्टेसन कस्ट हाई भएको ठाउँमा हेली पहाडी रिजनमा हुनसक्छ महँगो। के को कारणले भएको त भन्दा त्यो चाहिँ सिचुएसनल केस हो, त्यो चाहिँ ट्रान्सपोर्टेसन कस्ट भएको कारणले होला, टुरिज्म एरिया भएको कारणले होला। त्यो भएर 100% चाहिँ हाम्रो सबै खालको मार्केट स्ट्रक्चरमा के गर्दैन त भन्दा एक्जिस्ट गर्दैन। तर सर्फेसियल रूपमा इन जेनरल के हो त भन्दा 25 रुपियाँमा पाउने नुडल्स एज अ तपाईँले काठमाडौँ भ्यालीभरिको सबै पसलमा के गर्नुपर्छ त 25 रुपियाँमै पाउनुहुन्छ नि त, तपाईँलाई थाहा छ नि त, तपाईँले भन्नुहुन्छ नत्र यो त 25 रुपियाँ पर्ने सामान हो, म 30 रुपियाँ हाल्दिनँ भन्नुहुन्छ नि त। अर्को छ every firm is free to join or leave industry भनेको as a perfect in the perfect competitions market there are less role of government. गभर्मेन्टको के हुन्छ त भन्दा एकदम कम मिनिमम रोल हुन्छ, किनभने कुनै पनि एन्ट्री बेरियर हुँदैन। कुनै एउटा मार्केट छ, मार्केटभित्र चाहिँ एकजना व्यक्तिले चाहिँ कपडा पसल चाहिँ सञ्चालन गर्न चाह्यो त्यो मार्केटभित्र भनी आएर उसले मजाले आफ्नो के गर्न सक्छ त व्यापार गर्न सक्छ, त्यहाँ कुनै रेस्ट्रिक्सन्स हुँदैन, कुनै रोकावट हुँदैन। त्यो मार्केटले उसलाई के गर्दैन त भन्दाखेरि त्यहाँ आएर व्यापार व्यवसाय गर्न रोक्दैन। हो, त्यस्तो स्ट्रक्चर भएको मार्केटलाई हामीले पर्फेक्ट कम्पिटिसन्स मार्केट भन्छौँ। र त्यहाँ कुनै फर्मले छोड्न चाह्यो, कुनै सेलर्सले आफ्नो व्यापार छोड्न चाह्यो भने पनि त्यहाँ कुनै पनि के हुँदैन त लिभ लिनको लागि रेस्ट्रिक्सन्स हुँदैन। हो, त्यो पनि हाम्रो मेजर फिचर छ पर्फेक्ट कम्पिटिसन्स मार्केट हो। अर्को छ there is no government intervention in the market भनेको मार्केटमा प्राइस सेट गर्ने कुरामा, प्रोडक्ट सेल गर्ने कुरामा हो, प्राइस डिटरमाइन गर्ने कुरामा, कुनै कुरामा पनि के हुँदैन त भन्दा गभर्मेन्टको इन्टरभेन्सन हुँदैन, त्यहाँ कुनै पनि गभर्मेन्टको कन्ट्रोल हुँदैन। मार्केट आफै के गर्छ त भन्दा अटो फङ्सन्स गर्छ under the rules and regulations of government. गभर्मेन्टको rules and regulations भित्र रहेर फङ्सन्स गर्छ, तर त्यहाँ के हुँदैन त भन्दा गभर्मेन्टको कुनै पनि प्रकारको इन्टरभेन्सन्स कन्ट्रोल हुँदैन, चाहे त्यो प्राइस सेट गर्न होस् प्रोडक्टको, चाहे त्यो प्रोडक्ट सेल गर्न होस्। अर्को छ there is perfect mobility of factors of productions. Factors of productions भनेको in the economics there are four types of factors of productions, land, labour, capital and organizations हामी इकोनोमिक्समा भन्छौँ हो। त्यो सबै खालको फ्याक्टर्स अफ प्रोडक्सन्सको कम्प्लिट के भइरहेको हुन्छ त भन्दा मोबिलिटी भएको हुन्छ इन the perfect competitions मार्केटमा। लेबर पनि, अर्गनाइजेसन्स पनि, ल्यान्ड पनि कसैले रेन्टमा लिएर के गरिरहेको हुन्छ त भन्दा एज अ मार्केट बनाएर आफ्नो प्रोडक्टहरू सेल गरिरहेको हुन्छ। यो सबै कुरा के हो त भन्दाखेरि features of perfect competitions market भयो। अर्को छ the objective of all firms profit maximizations. Without profit no existence in the market of firm. कुनै पनि फर्म के गर्दैन त भन्दा यदि प्रोफिट भएन भने एक्जिस्ट गर्दैन मार्केटमा। मेजर अब्जेक्टिभ्स अफ फर्म्स के हो त भन्दा म्याक्सिमाइजिङ the profit अथवा इन्क्रिजिङ प्रोफिट। तपाईँ हामीले व्यापार के को लागि गर्छौँ त भन्दा प्रोफिट हाई गर्नको लागि, प्रोफिट जेनेरेट गर्नको लागि, अरूले भन्दा प्रोफिट म्याक्सिमाइज गर्नको लागि। त्यही भएर त्यहाँ व्यापार व्यवसाय गर्ने सबै फर्म्सहरूको सेलर्सको मेजर अब्जेक्टिभ के हो त भन्दाखेरि प्रोफिट म्याक्सिमाइज गर्ने, प्रोफिट बढाउने under the rules and regulations of perfect competitions market guideline अन्तर्गत रहेर के गर्ने त आफ्नो प्रोफिट बढाउने। ओके, ल पर्फेक्ट कम्पिटिसन्स मार्केटमा तपाईँहरूको केही छ कन्फ्युजन?
Anyone?
Message चाहिँ आइरहेको बुझ्यो भन्दै।
ओके, मैले च्याट हेरिरहेको छु। बुझ्यो भनेर आज। ल, हामी अब पर्फेक्ट कम्पिटिसन्स मार्केटको अलिकति अघि मैले चाहिँ कसरी चाहिँ यो के भन्छ भने प्राइस, एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू चाहिँ के हुन्छ त भन्दाखेरि सेम हुन्छ भनेर तपाईँहरूलाई भनेको थिएँ। त्यसको बारेमा हामी के गर्छौँ त, यहाँ अलिकति ड्र गरेर हेर्ने काम गर्छौँ, किन यो चाहिँ सेम हुन्छ पर्फेक्ट कम्पिटिसन्स मार्केटमा। अघि मैले भनेको थिएँ, प्राइस फिक्स्ड हुन्छ। प्राइस फिक्स्ड भएको कारणले गर्दाखेरि टोटल रेभेन्यू के हुन्छ त भन्दा increase as constant rate. Average revenue, marginal revenue and price are horizontal and overlaps into the horizontal x axis भनेर भनेको थिएँ मैले। त्यो कुराहरू अब थोरै तपाईँहरूलाई चाहिँ मैले यहाँ देखाउँछु है। तपाईँहरू सबैजनाले हेरिरहनु भएको छ नि स्क्रिन? एनिवान, केही कन्फ्युजन छ कसैको केही?
No sir.
एकचोटि सर्टमा बुझाइदिनुहुन्छ?
ओके, हामी पर्फेक्ट कम्पिटिसन्स मार्केटमै थियौँ। Perfect competition market is a structure where there are have a large number of buyers and sellers. Sellers sells a product homogeneous and identical product भनेको त्यहाँ के हुन्छ त भन्दा मार्केटमा large number buyers and sellers हुन्छ। बेच्ने मान्छे पनि धेरै हुन्छ, सेलर्स पनि धेरै हुन्छ त्यहाँ बजारमा, र किन्ने मान्छे बायर्स पनि के हुन्छ त धेरै हुन्छ। र त्यहाँ के हुन्छ त एकै प्रकारको एउटै क्वालिटीको र एउटै प्राइसमा के हुन्छ त भन्दा प्रोडक्टहरू किनबेच हुन्छ, बाई एन्ड सेल हुन्छ भने त्यस्तो खालको मार्केट स्ट्रक्चरलाई हामी के भन्छौँ त पर्फेक्ट कम्पिटिसन्स मार्केट भनेर भन्छौँ। र पर्फेक्ट कम्पिटिसन्स मार्केटमा सबैभन्दा अगाडि तपाईँहरूले पोइन्टली बुझ्नुपर्ने सर्टमा भने के हो भन्दा त्यहाँ लार्ज नम्बर अफ सेलर्स हुन्छ, लार्ज नम्बर अफ बायर्स हुन्छ, बायर्स र सेलर्सको बिचमा इन्टरेक्ट भएर प्राइस सेट हुन्छ हो। प्राइस कोही सेलर्स आफैले के गर्न सक्दैन त फिक्स्ड गर्न सक्दैन। Price is fixed by market forces. So in the perfect competitions market sellers just a price taker. त्यो भएको कारणले के हुन्छ त पर्फेक्ट कम्पिटिसन्स मार्केटमा सेलर्स चाहिँ के हो त भन्दा जस्ट अ प्राइस टेकर मात्र हो। त्यही भएर no one single sellers can control over the market. त्यही भएर पर्फेक्ट कम्पिटिसनमा के हुन्छ त लार्ज नम्बर अफ सेलर्स भएको कारणले गर्दा कुनै पनि एउटा मात्र सेलर्सले के गर्न सक्दैन त भन्दा मार्केटलाई आफ्नो ग्रिपमा लिन सक्दैन, कन्ट्रोल गर्न सक्दैन। ग्रिपमा कन्ट्रोल लिन सक्दैन भन्नुको मतलब प्राइस के गर्न सक्दैन त उसले तल माथि गरेर आफ्नो प्रोडक्टहरू सेल्स गर्न सक्दैन। मार्केटले डिटरमाइन गरेकै प्राइसमा मात्र के गर्न सक्छ त उसले आफ्नो प्रोडक्टहरू किनबेच गर्न सक्छ। In the perfect competitions market buyers have a complete informations about the market. Perfect कम्पिटिसन्समा के हुन्छ त भन्दाखेरि बायर्सलाई मार्केटको बारेमा कम्प्लिट इन्फर्मेसन्स हुन्छ, कुन प्रोडक्ट कति पैसामा कहाँ पाउँछ भनेर। त्यही भएर कुनै पनि सेलर्सले के गर्न सक्दैन त प्रोडक्टहरूको प्राइस राइज गर्न सक्दैन। यदि राइज गर्यो भने के हुन्छ त भन्दाखेरि उसले आफ्नो कस्टमर गुमाउँछ, उसकोमा किन्न आउने मान्छे अर्को सेलर्सको भाटामा के हुन्छ त भन्दा सिफ्ट गर्छ। भने त्यस्तो खालको मार्केट स्ट्रक्चरलाई भन्छौँ पर्फेक्ट कम्पिटिसन्स मार्केट हो। पर्फेक्ट कम्पिटिसन्स मार्केटमा के हुन्छ त भन्दा प्राइस उसले तल माथि गर्न नसक्ने भएको कारणले गर्दाखेरि उसले एडिसनल युनिट अफ आउटपुट जति सेल गर्दै जान्छ त्यति उसको टोटल रेभेन्यू चाहिँ के हुँदै जान्छ त भन्दा कन्सट्यान्ट रेटमा इन्क्रिज हुँदै जान्छ। सपोज सुरुमा उसले 1 युनिट कुनै प्रोड्युस 10 रुपियाँमा बेच्यो, प्रोडक्ट 10 रुपियाँमा बेच्यो। अब उसले 1 युनिटबाट आफ्नो प्रोडक्सन्सको सेल्स बढाएर 2 युनिटमा पुर्यायो, तर त्यो 2 युनिट पुर्याउँदा पनि उसले आफ्नो प्राइस चाहिँ के गर्न सक्दैन त बढाउन सक्दैन। कतिमा बेच्छ त 10 रुपियाँमै बेच्छ।
तर उसको टोटल रेभेन्यू के हुन्छ त? सुरुमा 1 युनिट बेच्दै गर्दाखेरि 10 रुपियाँ थियो, अब 2 युनिट बेच्दा के हुन्छ त भन्दा 10 टू जा कति हुन्छ त? 20 हुन्छ। भनेपछि कन्सट्यान्ट रेटमा के हुन्छ त भन्दाखेरि एउटा प्रोपोर्सनल रेटमा इन्क्रिज हुँदै जान्छ भन्ने हो। तर major features of perfect competitions market के हो त भन्दा large number of buyers and sellers, there are no government interventions, buyers have a complete knowledge about the market हो, फ्री इन्ट्री एन्ड एक्जिस्ट भनेको कुनै पनि फर्म चाहिँ मार्केटमा इजिली इन्ट्री गर्न सक्छ व्यापार गर्न, र व्यापार गर्दै गरेको फर्मले के गर्न सक्छ त भन्दा इजिली एक्जिस्ट गर्न सक्छ हो। यसको आधारमा हामीले के गर्छौँ त यो पर्फेक्ट कम्पिटिसन मार्केट हो कि होइन भनेर छुट्याउँछौँ। बुझ्नुभयो?
बुझ्यो सर, बुझ्यो।
ल, यसलाई हामी थोरै अघि मैले भनेको रेट अफ प्राइसको बारेमा चाहिँ हामी अलिकति यहाँ व्हाइट बोर्डबाट हेर्छौँ है। ओके, व्हाइट बोर्ड सो भइरहेछ?
उहुँ।
मेरो व्हाइट बोर्ड त्यता स्क्रिनमा तपाईँहरूले देखिन सक्नु भएको छ?
छ सर।
ओके, तपाईँहरूले ड्र नगर्नु होला है।
सर, मेरोमा त के हो यो व्हाइट कलरको यो टिक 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 देखाइरहेछ त, के हो यो?
हो, त्यही मैले अब यहाँ तपाईँहरूलाई चाहिँ प्र्याक्टिकल्ली देखाउन खोज्दैछु, म आफैले अन गरेको हो यो।
डटहरू देखाइरहेछ त, डटहरू। ठिक छ।
ल, यसमा चाहिँ हामी कसरी हाम्रो चाहिँ प्राइस डिटरमाइन्ड हुन्छ र कन्सट्यान्ट रेटमा टोटल रेभेन्यू कसरी चाहिँ इन्क्रिज हुन्छ भन्ने कुरा हेर्छौँ। ल, derivation of AR and MR curve from TR curve भनेर हेर्छौँ हामी यसमा है। सपोज एउटा के छ त भन्दा यो हाम्रो क्वान्टिटी हो क्यू। अब यहाँ मैले ऱ्यान्डम ड्र गर्छु है। एउटा सेलर्सले सुरुमा के गर्यो त भन्दा सेल्स उसको 0 छ, एकचोटि उसको सेल्स छ 1 युनिट हो, अर्को छ उसको 2 युनिट। अब उसले आफ्नो सेल्स बढाउँदै लगिरहेछ मार्केटमा 3 युनिट, जस्ट बुझ्नको लागि मात्र है रफली। अब 4 युनिट हो, यो क्वान्टिटी हो अघि क्यू भनेको। अब प्राइस मैले के भनेको छु त भन्दा पर्फेक्ट कम्पिटिसन्स मार्केटमा के हुन्छ त भन्दा प्राइस के हुन्छ त सेट बाई मार्केट फोर्सेस भनेको छु मैले, कन्सट्यान्ट हुन्छ भनेको छु प्राइस हो। त्यो भएकोले सपोज अब हामीले एउटा चिज के दिउँ त भन्दाखेरि एउटै प्राइस रेट दिउँ 10 रुपियाँ, 0 युनिट बेच्दा पनि 1 युनिट बेच्दा पनि उसले कतिमा बेच्न सक्छ? 10मै सक्छ। 2 युनिट बेच्दा पनि के गर्न सक्छ त? 10मै बेच्न सक्छ। 3 युनिट बेच्दा पनि उसले के गर्छ त भन्दा उसले आफ्नो क्वान्टिटी सेल बढाइरहेछ, तर के गर्न सकेको छैन त भन्दा प्राइस बढाउन सकेको छैन, किनभने पर्फेक्ट कम्पिटिसन्स मार्केटमा के हुन्छ त प्राइस कन्सट्यान्ट हुन्छ भनेको छु मैले हो। अब एउटा यहाँ हेर्नु, सेलर्स हो, उसले आफ्नो प्रोडक्ट 0 युनिट बेच्दा कति भनेको 0 भनेको नो सेल्स, त्यहाँपछि 1 युनिट बेच्यो, 2 unit, 3 unit, 4 unit भनेको each additional unit of commodity उसले सेल गर्दै गर्दा पनि प्राइस कति छ त भन्दा कन्सट्यान्ट छ। यो पर्फेक्ट कम्पिटिसन मार्केट भएको कारणले कति छ त 10 रुपियाँ नै छ हो, यो प्राइस भयो। अब हाम्रो फर्मले आफ्नो कुनै पनि प्रोडक्ट बेच्छ भने एउटा सर्टेन प्राइसमा कुनै पनि प्रोडक्ट बेच्छ भने त्यहाँबाट के गर्छ त उसले आफ्नो रेभेन्यू जेनेरेट गर्छ हो, टोटल रेभेन्यू जेनेरेट गर्छ हो। अब हेर्नुहोस् त हाम्रो टोटल रेभेन्यू भनेको के हो त? प्राइस इन्टु क्वान्टिटी हो नि। हामीले जति क्वान्टिटी सेल गरेका छौँ, कति कुन प्राइसमा सेल गरेका छौँ, त्यसलाई मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ त? टोटल रेभेन्यू आउँछ हो। हो, यो थाहा छ नि हामीलाई। भनेको सुरुमा हाम्रो के हुन्छ त? टोटल रेभेन्यू हाम्रो के हुन्छ त? 0 नै हुन्छ, किनभने 10 जे क्वान्टिटी 0 भएको कारणले। अब सेकेन्डमा के हुन्छ त? 10 हुन्छ 1 युनिट प्रड्युस गर्दा, सेल गर्दा। अब 2 युनिट गर्दा कति हुन्छ त? 20 हुन्छ। ओहो सरी, अब 2 युनिट हुँदा कति हुने रहेछ त? 20 हुन्छ। यो मेरो ह्याङ भयो। तपाईँहरूले रफली बुझ्नु होला है 20। अब यस्तै तालले अब के हुन्छ त फोर्थ युनिटसम्म जाँदा मल्टिप्लाई गर्दा कति हुन्छ त 40 हुन्छ हो। तर अघि मैले भने के थिएँ त भन्दा in the perfect competitions market total revenue increase as constant proportional rate भनेको थिएँ। हेर्नु त सुरुमा कुनै पनि क्वान्टिटी नहुँदाखेरि क्वान्टिटी सेल जेरो हुँदा जेरो थियो, 1 युनिट सेल गर्दै गर्दा 10 रुपियाँ भयो, 2 युनिट सेल गर्दै गर्दा 20 रुपिज भयो, अब 3 युनिट गर्दा 30 हुन्छ, 4 युनिट गर्दा 40 हुन्छ। भनेपछि सबै इच एडिसनल 1 युनिट चाहिँ सोल्ड गर्दै गर्दा टोटल रेभेन्यूमा एडिसनल्ली कति कन्ट्रिब्युट भइरहेछ त एउटै प्रोपोर्सनल रेसियो हेर्नु त 10 10 भइरहेछ नि। त्यसैलाई भन्छ proportional increasing at proportional constant rate भनेर। बुझ्नुभयो? ओके, बुझ्नुभयो भनेपछि अब यो हाम्रो के आयो त अघि मैले पर्फेक्ट कम्पिटिसन्स मार्केटमा भने जस्तै टोटल रेभेन्यू के आयो त भन्दा कन्सट्यान्ट रेटमा तपाईँले यहाँ जति आउटपुट बढाउँदै जानुहुन्छ, अब यहाँ जस्तै तपाईँले 4बाट केमा पुर्याउनु भयो त 5मा पुर्याउनु भयो, तर तपाईँले 5मा पुर्याए पनि तपाईँको प्रोडक्टको प्राइस कति हुन्छ पर्फेक्ट कम्पिटिसन्स मार्केटमा कन्सट्यान्ट हुन्छ, प्रिभियस प्राइस बराबरै हुन्छ। अब यहाँ कति हुन्छ त दुईटालाई मल्टिप्लाई गर्ने हो। टोटल रेभेन्यू भनेको के हो पी इन्टु क्यू हो नि, प्राइस इन्टु क्वान्टिटी। अब कति हुन्छ 50 हुन्छ। अब यहाँ कति हुन्थ्यो त बिचमा 30 एन्ड 40 हो। प्राइस के छ कन्सट्यान्ट छ, अघि भन्यो हामीले पर्फेक्ट कम्पिटिसन्समा पर्फेक्ट भने total revenue increase as constant rate भनौँ। हेर्नु त 0 10 20 30 भनेको कतिको डिफ्रेन्सेसमा छ इन्टरभलमा भन्दा 10को भनेको एउटै कन्सट्यान्ट रेटमा छ। आज हामी एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यूसम्म यहाँ कसरी ड्र गर्छ हेर्छौँ, अनि डिफिनेसन्समा हामी भोलि हेर्छौँ ल। अर्को छ एभरेज रेभेन्यू, यही पर्फेक्ट कम्पिटिसन्स मार्केटको पार्टमा हामी आउँछौँ एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू भन्ने। ओके, अब एभरेज रेभेन्यू के हो त सुरुमा भन्दाखेरि average revenue incurred by dividing the total revenue per unit of output भनेको यो टोटल रेभेन्यूलाई यो पर युनिट अफ क्वान्टिटीले तपाईँले डिभाइड गर्नुभयो भने के आउँछ त एभरेज रेभेन्यू आउँछ। एभरेज रेभेन्यू भनेको के त भन्दाखेरि औसत आम्दानी, औसत आय। औसत आय कति बेलामा मात्र निस्किन्छ त भन्दा जब हाम्रो टोटल रेभेन्यूलाई कुल आयलाई हाम्रो के गर्छौँ त भन्दा इन्डिभिजुअल युनिट अफ आउटपुटले डिभाइड गर्यौँ भने के आउँछ त हाम्रो एभरेज रेभेन्यू आउँछ हो। भनेको सुरुमा के छ त टोटल रेभेन्यू 0 छ र क्वान्टिटी कति छ त 0 छ। टिआर बाई यहाँ हेर्नु त एआर भनेको के हो त भन्दाखेरि एआर कसरी क्यालकुलेट गर्ने त AR equals to TR by Q. Total रेभेन्यूलाई per unit of quantity क्यूले तपाईँले डिभाइड गर्दै जानुभयो भने त्यसको के आउँछ त औसत आम्दानी एआर आउँछ। भनेको यो टोटल अघि मैले डिफिनेसनमा भने AR is incurred by dividing the total revenue by per unit of output. Total रेभेन्यूलाई per unit of output क्यूले तपाईँले डिभाइड गर्नुभयो भने के आउँछ त तपाईँको एभरेज रेभेन्यू आउँछ। भनेको कुल आम्दानीलाई क्वान्टिटीले डिभाइड गर्ने साथै तपाईँको के आउँछ त औसत आम्दानी आउँछ हो। सुरुमा अब टिआर कति छ 0 छ, जेरोलाई जेरोले डिभाइड गर्नु त 0 आउँछ। त्यहाँ चाहिँ टिआर कति छ 10, 10लाई क्यू भनेको कति छ 1, यसले डिभाइड गर्नु त कति आउँछ त 10 आउँछ। त्यहाँ चाहिँ अर्को कति छ टिआर भनेको 20 छ, 20लाई क्वान्टिटी कति छ प्यारलल 2 छ, डिभाइड गर्नु त 10 आउँछ। अब यहाँ हेर्नु त अघि इच अब अन्तिमसम्म आउनुहोस्, यस्तै तालले के हुन्छ एज it is हुन्छ। अन्तिममा क्यू कति छ 5, टोटल रेभेन्यू कति छ 50, 50लाई 5ले डिभाइड गर्नु त कति आउँछ तपाईँको 10 आउँछ हो।
यसै गरी अब तपाईँको यो बिचमा सबै कति आउँछ त? 10 आउँछ। तपाईँहरूले यहाँ यो क्यालकुलेसन गरेको बुझिरहनु भएको छ कि छैन भन्नु होला यहाँ च्याटमा। बुझिरहनु भएको छ यो क्यालकुलेसन गरेको?
त्यो छ, त्यो फाइभ, त्यो के भन्नुभयो नि, त्यो क्वान्टिटी र टिआरको।
हजुर, यो टोटल रेभेन्यूसम्म त तपाईँहरूले बुझ्नुभयो, एआरमा अलि नबुझ्नुभयो के छ?
ए डिभाइड। त्यो एआरमा बुझिरहेछ, त्यो बुझ्नु त बुझिरहेछ त्यो साइड। भन्नु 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 सर, भन्नु।
ओके, म भन्छु। Average revenue incurred by dividing total revenue a per unit of output भनेको के त रहेछ त भन्दा पर युनिट अफ आउटपुटले टोटल रेभेन्यूलाई डिभाइड गरियो भने के आउँछ त तपाईँको? एभरेज रेभेन्यू आउँछ हो। भनेको AR equals to TR by Q। अघि हामीले क्यालकुलेट गरेको यो टिआरलाई चाहिँ तपाईँले केले डिभाइड गर्नुभयो? क्यूले डिभाइड गर्नुभयो। यो आउटपुटले डिभाइड गर्दै जानुभयो प्यारलली भने के आउँछ त तपाईँको? एआर आउँछ। त्यही यहाँ हेर्नु त, हामीले इन्डिभिजुअल यहाँ डिभाइड गर्दै जाँदा के आएछ त? एआर कन्सट्यान्ट छ, 10 10 10 10 10 छ। यो क्यालकुलेसन गरेको सबैले बुझ्नु भएको छ कि छैन मलाई च्याटमा भन्नु होला।
अब बुझ्यो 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 सर, बुझ्यो।
बुझ्नुभयो है? अब ल ओके, अब हामी एमआर क्यालकुलेसन्समा जान्छौँ। Marginal revenue refers to the change in the total revenue in the change in per unit quantity of output। भनेको मार्जिनल रेभेन्यू भनेको चाहिँ के त भन्दा सीमान्त आय भन्छ। Change in the total revenue भनेको सुरुमा तपाईँले 0 युनिट आउटपुट बेच्दै गर्दा 0 रुपियाँ तपाईँको के भइरहेको थियो त भन्दा रेभेन्यू जेनेरेट भइरहेको थियो 10 रुपियाँमा बेच्दा। तपाईँले अब 1 युनिट कमोडिटी चाहिँ Q1 unit 10 रुपियाँले बेच्दा कति जेनेरेट भयो त? 10 रुपियाँ भयो टोटल रेभेन्यू हो। त्यस्तै अब तपाईँले क्वान्टिटी चाहिँ 1 युनिटबाट 2 युनिटमा पुर्याउनु भयो, एडिसनल 1 युनिट थप्नुभयो, बेच्नुभयो, सेल गर्नुभयो भने 10 रुपियाँ प्राइसमा, तर कति भयो त टोटल रेभेन्यू? 20 भयो। भनेपछि टोटल रेभेन्यूमा तपाईँले क्वान्टिटी थपेर बेच्दै गर्दा आएको चेन्ज नै के हो त? मार्जिनल रेभेन्यू हो। त्यही भएर marginal revenue refers to the change in the total revenue by the change in additional unit of output भनेको यो आउटपुट चाहिँ तपाईँले 1 0 1 2 3 4 भनेर बढाउँदै जाँदा, बढाएर बेच्दै जाँदा यसले हाम्रो टोटल रेभेन्यूमा कतिको चेन्ज लिएर आछ भनेर हेर्ने काम चाहिँ केले गर्छ त? मार्जिनल रेभेन्यूले हेर्ने काम गर्छ। बुझ्नुभयो?
एकचोटि फेरि सर।
मार्जिनल रेभेन्यू भनेको तपाईँले क्वान्टिटी जति युनिट चाहिँ बढाउँदै जानुहुन्छ, तलमाथि गर्दै लिएर जानुहुन्छ हो, त्यो गर्दै जाँदाखेरि तपाईँको के हुन्छ त भन्दा तपाईँले सुरुमा 0 बेच्नुभयो, त्यहाँपछि तपाईँले 1 युनिट बेच्नुभयो, 2 युनिट बेच्नुभयो, 3 युनिट बेच्नुभयो, 4 हुँदै 5सम्म आउनुभयो क्वान्टिटी हो।
म
यो बेच्दै जाँदा तपाईँले जति युनिट अफ आउटपुट बढाएर बेचिरहनु भएको छ, यसले चाहिँ टोटल रेभेन्यू कति बढाइरहेछ त, टोटल रेभेन्यूमा कति चेन्ज लिएर आइरहेछ, पहिलाको रेभेन्यू भन्दा अहिलेको रेभेन्यूमा कति परिवर्तन आएको छ। जस्तै यहाँ तपाईँले 4 युनिट बेच्नुभयो, 40 रुपियाँ कमाउनु भयो। अब 4बाट 5 युनिट बेच्दै जाँदा अब कति कमाउनु भयो? 50 कमाउनु भयो। भनेपछि यो दुईटाको चेन्ज हेर्ने काम चाहिँ केले गर्छ त? मार्जिनल रेभेन्यूले गर्छ के। रेसियो अफ चेन्ज हेर्ने काम चाहिँ के गर्छ त? मार्जिनल रेभेन्यूले गर्छ हो। मार्जिनल रेभेन्यू इक्वल्स टु, त्यही यसको हाम्रो फर्मुला हुन्छ। यो डेल्टा भन्ने के हो त भन्दाखेरि इकोनोमिक्समा डेल्टाले चेन्ज देखाउँछ। अघि मैले के को चेन्ज हेर्ने भने त टोटल रेभेन्यूको चेन्ज हेर्ने भने हो। डेल्टा टिआर भनेर हामी गर्छौँ। डेल्टा टिआर भने के हो त भन्दा टोटल रेभेन्यूमा आएको चेन्ज बाई अब के त क्वान्टिटी। तपाईँले अब क्वान्टिटी बढाउँदै अथवा घटाउँदै जाँदाखेरि चाहिँ यो क्वान्टिटी तलको बढाउँदा अथवा घटाउँदै जाँदा यसले टोटल रेभेन्यूमा कति चेन्ज लिएर आयो त भनेर हेर्ने काम चाहिँ केले गर्छ? मार्जिनल रेभेन्यूले गर्छ। त्यही भएर डेल्टा टिआर बाई क्यू भन्छौँ। डेल्टाले के देखाउँछ? चेन्ज अफ टोटल रेभेन्यू देखाउँछ।
मार्जिनल रेभेन्यू भनेकै के हो त भन्दा change of total revenue when change in the additional unit of output भनेको क्यू चेन्ज गर्दै गर्दा टिआर कतिले चेन्ज हुन्छ भनेर हेर्छौँ हो। अब यसमा हेर्नु त एमआर भनेको अब टिआर कति छ सुरुमा 0 भनेको एमआर पनि कति हुन्छ त 0 हुन्छ। त्यहाँपछि टिआर कति छ 10 छ हो। कति छ चेन्ज कतिले भयो त भनेको अहिलेको 10 माइनस पहिलाको कति total revenue 0 0। Delta TR भनेको current total revenue minus previous total revenue. अब क्वान्टिटी कति हुँदा त 1 युनिट हुँदा हो, 1 युनिट। अब यो इक्वल्स टु गर्दा कति आउँछ त 10 आउँछ। भनेपछि अब मार्जिनल रेभेन्यू 1 युनिट चाहिँ प्रड्युस सेल हुँदै गर्दा कति हुँदो रहेछ त 10 हुँदो रहेछ। अब यसै गरी हामी तलतिर पनि क्यालकुलेट गर्दै आउँछौँ। अब 3 युनिट कमोडिटी सेल गर्दै गर्दा टोटल रेभेन्यू कति छ अहिलेको 30, ए 2 युनिट सेल गर्दै गर्दा कति छ 20। 2 युनिट कमोडिटीमा जानुहोस् त, 2 युनिट कमोडिटी सेल गर्दै गर्दा टोटल रेभेन्यू कति छ 20 रुपिज छ हो, 20 माइनस अर्को के लिन्छौँ प्रिभियस टोटल रेभेन्यू भनेको कति छ 10 बाई अहिलेको हाम्रो कतिको क्वान्टिटीको क्यालकुलेसन गर्दैछौँ 2 युनिटको हो। अब यो इक्वल्स टु कति हुन्छ 20बाट 10 घटाउनुहोस् 10, सरी अहिले हामी कुनको निकाल्दैछौँ 2को निकाल्दैछौँ। 2को भनेपछि कति हुँदाखेरि 20 हुँदा छ। ल सर तपाईँहरूले के बुझ्नुहोस् भने मार्जिनल रेट भनेको यो चेन्ज हो टोटल रेभेन्यूको। सुरुमा के छ टोटल रेभेन्यू 0 छ। कसले क्यामेरा अफ छ भन्नुभयो, अन भएको छैन भन्नुभयो, त्यस्तो त हुन नपर्ने। देखिरहनु भएको छ मेरो व्हाइट बोर्डमा?
देखिरहेछु सर, देखिरहेछु।
ओके, टोटल रेभेन्यूमा हेर्नुहोस् त सुरुमा 0 छ, मार्जिनल रेभेन्यू भनेको चेन्ज भनेको छौँ, 0 भएपछि 0 भयो। सेकेन्ड युनिटमा 10 छ, 10बाट 0 घटाउनुहोस् त प्रिभियस टोटल रेभेन्यू 10 भयो हो। थर्डमा 20 छ हो टोटल रेभेन्यू, प्रिभियस रेभेन्यू कति छ 10 छ, 20बाट 10 घटाउनुहोस् त कति हुन्छ 10 हुन्छ
त्यो नै हुन्छ।
हो।
के हो के अब यो सेमबाट त्यस्तै त गर्ने हो नि होइन र सर?
हो। अब के हुन्छ त भन्दा टिआरबाट तपाईँको यो जस्तै अब 20बाट 10 घटाउँदै जाने, तपाईँको एडिसनल युनिट अफ आउटपुट जस्तै 3 युनिट हुँदा तपाईँको कति छ टोटल रेभेन्यू 30 छ। अब यहाँ मार्जिनल रेभेन्यू कति हुन्छ 30बाट प्रिभियस टोटल रेभेन्यू घटाउने 20 घटाउने 10 हुन्छ यहाँ पनि।
त्यो नै हुन्छ।
हजुर, फेरि अब 40मा आउनुहोस्, टोटल रेभेन्यू कति छ 40, प्रिभियस कति छ 30 हो, भनेपछि प्रिभियस करेन्ट टोटल रेभेन्यूबाट प्रिभियस घटाउनु 10 हुन्छ। यसै गरी के हुन्छ त मार्जिनल रेभेन्यू पनि हेर्नु त, अघि मैले के भनेको थिएँ मार्जिनल रेभेन्यू पनि सेम हुन्छ, एभरेज पनि सेम हुन्छ र प्राइस पनि सेम हुन्छ भनेको थिएँ। सबैको सिमिलर छ कि छैन हेर्नु त क्यालकुलेट गर्दा।
सब त्यही हो गरिरहेछ सर यहाँ क्यालकुलेटर नि।
हो, तपाईँहरूले कपीमा पनि गर्नु होला। हो, यसरी हामी के गर्छौँ भन्दा पर्फेक्ट कम्पिटिसन्स मार्केटमा टोटल रेभेन्यू, एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू के गर्छौँ त क्यालकुलेट गर्ने काम गर्छौँ। अब यसलाई हामी डायग्राममा हेर्ने काम अझ प्रोपरलाई यो अझ योभन्दा अझै आज ड्र अलि रफली भएको छ, अलि राम्रोसँग भएको छैन, अझ यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले आज हेर्नु होला मैले पढाएको कुरा जति होइन।
बुझिरहेछ सर। हजुर।
अनि आज हेरिसकेपछि यसमा तपाईँहरूको कन्फ्युजन भएको नबुझेको केही छ भने थप एडिसनल कुराहरू भोलि सुरुमा हाम्रो क्लास जोइन हुने साथै तपाईँहरूले सुरुमा सोध्नु होला, त्यसलाई म क्लियर गर्छु। त्यहाँपछि फर्दर हामी के गर्छौँ त भन्दा अगाडि बढ्छौँ।
हुन्छ, आजको लागि यति सर।
आज यति नै गरौँ होला, मेरो पनि अलिकति काम छ आज, त्यही भएर क्लासलाई आजलाई चाहिँ
भोलि भोलि चाहिँ त्यो यसकै उयो होला नि त होइन?
यसैबाटै कन्टिन्यू गर्छौँ। यहाँसम्म तपाईँहरूको केही कन्फ्युजन छ भने भोलि चाहिँ आज हेरेर भोलि सोध्नु होला।
हुन्छ हुन्छ हुन्छ।
अरू केही छ? अरू साथीहरूको केही छ प्रब्लम यसमा? केही अरू केही कमेन्ट छ भने भन्नु होला। तपाईँहरू सबैजनालाई यही हो है इन्फर्मेसन।